सेटिङ सानो तर समस्या ठुलो पर्न सक्छ तपाईलाई नजानेपछि। कहिलेकाहीँ कस्तो समस्या पर्छ भने तपाईको फोनमा दुईवटा सिम छ, तर जब तपाईले डायल प्याड ओपन गरेर कल डायल गर्न खोज्नुहुन्छ अनि दुईवटा सिमको सिम चुज गर्ने अप्सन नै देखाउँदैन। एउटा सिमबाट कल जान्छ, कुनबाट जान्छ कुनबाट जान्छ तपाईलाई नै थाहा हुँदैन। हो, त्यस्तो समस्यालाई पनि तपाईले सजिलैसँग आफ्नो मोबाइलमै मिलाउन सक्नुहुनेछ। तपाईले एकपालि जानिसकेपछि अब फेरि त्यो समस्या तपाईले सजिलैसँग फेस गर्न सक्नुहुनेछ। कसैको मोबाइलमा पनि त्यस्तो समस्या आयो भने तपाईले आफैले बनाइदिन सक्नुहुनेछ। अब त्यो बनाउनको लागि यो फोनमा पनि त्यस्तै समस्या छ। जस्तै मैले आफ्नो फोनको डायल प्याड ओपन गरेँ, अब यहाँनिर एउटा नम्बरलाई जस्तै मैले डायल गरेँ, ल कलिङ गरेँ, त्यसपछि यहाँनिर सिम चुज गर्ने अप्सन देखाएन, तर दुईवटा सिम छ फोनमा। तपाईले यहाँनिर हेर्नुभयो भने दुईवटा एनसेल अनि नमस्तेको दुईवटा सिम छ, तर चाहिँ अब जब डायल गर्छु यहाँनिर अप्सन नै देखाउन्न। तपाई पनि यस्तै समस्यामा पर्नुभएको छ भने यसलाई सजिलैसँग फिक्स गर्न सक्नुहुनेछ। त्यसको लागि के गर्नुहोला भने फर्स्टमा तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङ्समा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर कनेक्सनमा जानुहोला। कनेक्सनमा गइसकेपछि यहाँनिर सिम म्यानेजर छ, यसमा क्लिक गरेर तपाईले यहाँनिर कल्सको अप्सन छ नि, यसमा क्लिक गरेर यहाँनिर आक्स अलवेज छ नि, यसमा अन गर्नुहोस्। अब यति गरिसकेपछि के हुन्छ, अब तपाईले आफ्नो फोनमा डायल प्याडमा जानुभयो, अघि जस्तै कल गर्नुभयो, यो नम्बर अघि डायल गरेको नम्बर फेरि यहाँनिर अब ल हेर्नुभयो, अब तपाईले यहाँनिर अप्सन भेटाउनु भयो। हो, यस्तै समस्या सानो, सेटिङ सानो तर समस्या ठुलो पर्न सक्छ तपाईलाई पनि। त्यो हुँदा जानिराखौँ, धेरै कुराहरू मोबाइलबाटै सिकिन्छ। यस्तै यस्तै भिडियोको लागि अब like, comment, share and follow गर्न चाहिँ नभुल्नुहोला। अनि तपाईको मोबाइलमा कुनै पनि समस्या परेमा पनि कमेन्ट गर्न सक्नुहुनेछ।